नमस्कार सम्पूर्णजनालाई, फेरि पनि तपाईलाई स्वागत गर्न चाहन्छौँ। र आजको यस भिडियोमा चाहिँ हामीले सेट 5 लिएर आइसकेको छौँ। यो सेट 5 मा खास गरी हामीले कसरी गर्ने, कसरी सल्भ गर्ने यसको बारेमा हामीले कुराकानी गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ है। प्रश्न नम्बर 1 ले के भनेको छ हेर्नुहोस् त। यसमा के छ भने 90 किलोमिटर पूर्व गई दायाँ 20 किलोमिटर, फेरि यहाँ पहिला यस्तो आयो भने डिस्टेन्स इन डाइरेक्सनलाई हामीले के बनाउनु पर्यो भने यसमा नर्थ, साउथ, यो इस्ट र अर्को वेस्टलाई लिनुपर्छ है साथीहरू। यो लिनुपर्छ हामीले सबभन्दा पहिला। यसमा क्वेसनले के भनेका छ भने यो पूर्व भनेका छन्। पूर्व भनेको कति त 90 किलोमिटर गयो, 90 किलोमिटर गयो। र दायाँ भनेको यतातिर, यता भनेको यतातिर तल लगाउनुपर्छ 20 किलोमिटर दायाँ भनेको क्लकवाइज जानुपर्छ। फेरि दायाँ भनेको 30 किलोमिटर, यतातिर 30 किलोमिटर गयो, 30 किलोमिटर के गयो त दायाँ गयो। अन्तमा उसले के हुन्छ उत्तरतर्फ फर्केर, यो उत्तरतर्फ फर्केर के हुन्छ 100 किलोमिटर गयो। 100 किलोमिटर भनेको 20 छ भने यहाँ 80 हुन्छ, 80 किलोमिटर गयो हैन। त्यसपछि सुरुको बिन्दुबाट यहाँबाट अन्तिम बिन्दुसम्म कति टाढा छ भनेका छन्। त्यसो भए हामीले पाइथागोरस अनुसार हामीले के हुन्छ त्यो त 80 भयो र यो 30 छ त्यो 90बाट 30 गर्दा त 60 हुन्छ। र 60 को स्क्वायर प्लस 80 को स्क्वायर गर्ने, रुट अन्डर गरिदिने है। यसमा 3600 प्लस यसमा कति हुन्छ त 64 दुईटा जिरोको होल स्क्वायर गर्दाखेरि 10,000 हुन्छन्। 10,000 को पनि हामीले स्क्वायर गर्दाखेरि 100 हुन्छ। त्यसो भए यसको एन्सर के हुन्छ त ए नम्बरको 100 हुन्छ है साथीहरू। ठिक छ, यहाँसम्म बुझ्नु भएको होला। अब अर्को प्रश्न हेर्नुहोस् त। अर्को प्रश्नले के भनेको छ? अर्को प्रश्न भनेको यो हाम्रो 2 नम्बरको प्रश्नले के भनेका छन् हेर्नु है। यसमा 1 1 छ, यसमा 1 1, यसमा 4 1, यसमा 1 9 छ, यसमा 1 6 1 र 1 2 5 छ, यसमा 3 6 1 छ, यहाँ डट डट स्पेस दिएका छन् है। अब हेर्नुहोस् त यो 1 1 जा के हुन्छ 1 हुन्छ है, 1 1 जा 1 हुन्छ। अनि यो भनेको यो 1 को स्क्वायर हो, यो कतिको 2 को स्क्वायर हो, यो 3 को स्क्वायर हो, यो 4 को स्क्वायर हो, यो कति हुन्छ 5 को स्क्वायर हो, 25 छ नि, यो चाहिँ 6 को स्क्वायर हो। अब यो चाहिँ कति आउँछ हेर्नु त, एक एक अगाडि पछाडि तल माथि गरेछ भनेको एक अगाडि हुन्छ। र सेभेनको स्क्वायर गर्दाखेरि 7 कति हुन्छ 49 हुन्छ भनेको 149 कुन हो यो हो। त्यसो यसको के हुन्छ त बी नम्बर हुन्छ है साथीहरू, यो बी नम्बर भयो। अब हामीले चाहिँ यो बुझिसकेपछि अर्को हेर्नुहोस् त 3 नम्बरमा के भनेको छन्। 3 नम्बरमा हेर्नुहोस् है, यदि बोयको कोड भनेको सिपिजेड भयो, गर्ल्सको कोड कति हुन्छ? बोय भनेका छन् यसमा बीको सी, ओ को पी, वाईको के हुन्छ जेड हुन्छ। त्यसो भए जीको के हुन्छ यच हुन्छन्, आईको के हुन्छन् आईको जे हुन्छन्, आरको यस हुन्छ, एलको यम हुन्छ। भनेको यसमा यच जी यस यम कुन हो यसमा यो हो हैन। त्यसो भए यसको के हुन्छ त बी नम्बर हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छौँ, अर्को प्रश्नतर्फ हामी जान्छौँ। अर्को प्रश्न भनेको मिसिङ नम्बर भनेका छन्। यसमा हेर्नुहोस् त 2 को स्क्वायर गर्दाखेरि 2 2 जा 4 हुन्छ भनेको एबिसिडीमा चाहिँ यसमा के हुन्छ 1 2 3 4 हुँदाखेरि डी भनेको के भयो त 4 भयो। अनि 1 को के हुन्छ भने यसको पावर 5 गऱ्यो भने 1 इन्टु 1 इन्टु 1 इन्टु 1 इन्टु 1 गर्दाखेरि कति हुन्छ 1 हुन्छ भनेको 1 गरे पनि ए हुन्छ, त्यसमा ए भयो। 4 को स्क्वायर गर्दा पनि 16 हुन्छ, 16 भनेको पी हो। त्यसपछि 2 को हामीले क्युब गर्दाखेरि कति हुन्छ 2 इन्टु 2 इन्टु 2 गर्दाखेरि 2 2 जा 4, 4 2 जा 8 हुन्छ। 8 भनेको के हुन्छ त यसमा 8 भनेको के हुन्छ 8 भनेको यहाँ छैन त हाइटको के हुन्छ 8 हुन्छ। अब एबिसिडिइएफजिएचआइजे यसै गरी 1 2 3 4 5 6 7 8, 8 भनेको के हुन्छ त यच भनेको यसको यच हुन्छ, यो अप्सन हुन्छ है साथीहरू। यहाँसम्म बुझ्नु भएको क्लियर। अर्को प्रश्नतर्फ हामी जान्छौँ, अर्को प्रश्नतर्फ हामी जान्छौँ। यसमा नम्बर अफ स्क्वायर कति हो हेर्नुहोस् है। रो एन्ड कोलम इक्वल भयो भने, रो एन्ड कोलम इक्वल भने 1 2 3 अनि 1 2 3। यदि रो र कोलम इक्वल भयो भने 3 square plus 2 square plus 1 square हुन्छ। 3 3 जा 9, 2 2 जा 4 प्लस 1 गऱ्यो भने कति हुन्छ 14 हुन्छ। त्यसो यसको एन्सर के हुन्छ त 14 हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ हामी जान्छौँ। अर्को प्रश्नले के भनेका छन् हेर्नुहोस् है। अर्को प्रश्नले के भनेका छन् 6 नम्बरमा, which of the following diagram indicate the best relation between the traveler train and bus भनेको यो ट्राभलर ट्रेन एन्ड बसको हामीले के हुन्छ भने डायग्राम भेन डायग्राम यो हुन्छ है बेस्ट। किनभने के हुन्छ भने ट्राभलले यो बसमा पनि जान सक्छ र ट्रेनमा पनि जान सक्छ। त्यस कारणले अर्को प्रश्न हेर्नुहोस् त 7 नम्बरमा के भनेछन् खाली ठाउँ भर्नुहोस् भनेका छन्। अब खाली ठाउँ भर्नुहोस् भनेका छन्। अब यसमा हेर्नुहोस् त खाली ठाउँ भर्दाखेरि यो भनेको एरो यतापट्टि गएको छ हैन, यो एरो यतापट्टि गएको छ, यो पनि यतापट्टि गएको छ, यो यतापट्टि गरेको छ। यसरी के हुन्छ भने यो क्लकवाइज यसरी घुमिएको छ नि त। अब फेरि यो एरो यसरी गयो, फेरि यसरी गयो, फेरि यसरी गयो।
अब यो कतापट्टि जान्छन्? यो यसरी, यो यसरी हो क्या, यो यसरी गयो हैन, यसरी गयो, फेरि यसरी गयो, यहाँ आयो नि त, फेरि यसरी गयो। अब कतापट्टि जान्छ? यसरी माथि जान्छ। भनेको यो एरो त यतापट्टिको एरो भनेको बराबर हुनु पर्यो यसरी, यो यसरी कुन हो यसमा? यो भनेको ए नम्बर हुन्छ। त्यसै यसको अप्सन के हुन्छ त? 7 को ए हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न भनेको 8 नम्बरमा के भनेका छन् हेर्नुहोस् त। 800को 20%को 15%को 10% कति हुन्छ यहाँ भनेका छन्। 800 इन्टु 20 बाई 100 गर्ने, यसमा 15 बाई 100 गर्ने, अर्को चाहिँ 10 बाई के गर्ने त 100 गर्ने। यसमा दुईवटा जिरो के भयो क्यान्सल भयो, यो जिरो यो जिरो दुईवटा क्यान्सल भयो भने दुईले गऱ्यो दुई पञ्चे 10 भयो हैन। अब यो 5 तिन 15 र 5ले गऱ्यो 10 भनेको 8 तिरका 24, 24लाई हामीले 10 गऱ्यो भने के हुन्छ 2.4 भनेको ए नम्बर हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छ हामीले। अर्को प्रश्नमा के भनेको छ हेर्नुहोस् 9 नम्बरमा 500लाई 600 बनाउँदा त्यसमा कति प्रतिशत वृद्धि हुन्छ भनेको यसमा 600 माइनस के हुन्छ त 500 बाई अर्को के हुन्छ त 500 इन्टु 100 गर्ने भनेको 600बाट 500 गर्ने भने कति हुन्छन्? 100 हुन्छन्। यसमा 500 इन्टु 100 गर्ने, दुईवटा जिरो क्यान्सल हैन, 5ले गऱ्यो भने के हुन्छ 20 भनेको यसमा कति हुन्छ त 20% हुन्छ भनेको 9 नम्बरको ए हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छौँ। 10 नम्बरमा हेर्नुहोस् त। In the series 105, 112, 190 छ। यसको फर्मुला भनेको ए प्लस एन माइनस वानको डीको फर्मुलामा राख्नु है, ए प्लस एन माइनस वानको डीको फर्मुलामा राख्नु अनि यो बन्छ। यसको के हुन्छ नि, यो भनेको 105 हो नि त, यसलाई हामीले 105 भन्छ, 105 भन्छन् यसमा है, 105 भन्छन्। यो हामीले यो फर्मुला राखेपछि बन्छ। ल यो चाहिँ ट्राई गर्नु होला। हस् त, धन्यवाद।